चाहिँ अब यो धेरै समयपछि आउने कुरा हो। आज छोड्यौँ भने भोलि आउँदैन, आज देशलाई छोड्यौँ भने भोलि आउँदैन। म अब अगाडि बढ्छु। बटम लाइन पुरा नभई हामी चुनावमा जान तयारी छैनौँ, गर्दैनौँ, भए मात्रै जाने हो है, यो क्लियर भयो। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा भनेको हाम्रो one of the bottom line हो, जुनलाई सुन्नै पर्छ। यो बिना कतै पनि जानेवाला छैनौँ। पार्टी खोल्नुको अर्थ चुनाव लड्न होइन, सङ्गठित भएर अगाडि बढ्नलाई छरिएर नबसौँ, हुलमुलमा नबसौँ। कसको कुरा सुन्ने त, निर्देशन कसले दिने, त्यसकै लागि मात्रै हो। अर्को भनेको तपाईँको विदेशमा भएको 80 लाख विदेशिनु परेको नेपालीलाई भोटिङ गर्ने व्यवस्था हुनु पर्दैन त, यो हुनैपर्छ। 3 करोडमा चाहिँ 80 लाख छुट्याएपछि अनि हुन्छ देश कुनतिर जान्छ भन्ने उहाँहरूले भन्न पाउनु हुँदैन। यो देशको चाहिँ अहिले मेन सोर्स अफ इन्कम भनेकै रेमिटेन्स भएको छ। उहाँहरूले रगत पसिना गरेर चाहिँ कमाउनु भएको कुरा भएको छ। अनि त्यत्रो रगत पसिना बगाएर चाहिँ गर्नुभएको, देशको अर्थतन्त्रमा यत्रो कन्ट्रिब्युसन गर्नुभएको मान्छेले त्यो त्यत्रो ठुलो पपुलेसन फ्र्याक्सनलाई छोड्न मिल्छ? कदापि मिल्दैन। यो पनि बटम लाइन हो। यो नभइकन पनि हामी निर्वाचनमा जानेवालै छैनौँ। अनि अब अर्को भनेको चाहिँ तपाईँको करप्सनको लागि चाहिँ नागरिक स्तरीय चाहिँ छानबिन समिति गठन हुनुपर्छ। अहिलेसम्म चाहिँ सब पोलिटिकल नियुक्ति अफिलिएसन भएको, अब चोरले चोरलाई कहाँ समात्छ त? चोरले चोरलाई समात्दैन नि। नागरिक चाहियो, विज्ञहरू चाहियो, उहाँहरूको चाहिँ एउटा छानबिन समिति चाहिँ गठन हुनु पर्यो। त्यस्तै हो है। अब त्यो बाहेक चाहिँ तपाईँको अर्को चाहिँ के कुरा छ भन्दाखेरि अब नेपालमा चाहिँ एउटा आर्थिक रूपान्तरण हुन जरुरी छ। विदेशिनु पर्नेको मुख्य कारण के हो? आफ्नै देशमा चाहिँ दसैँ नमनाइकन भिडियो कलमा चाहिँ आमा छोरा कुरा गर्नुपर्ने, गाउँमा चाहिँ आमा बाउ छन् घरमा, छोराछोरी चाहिँ विदेशिनु परेको मुख्य कारण के हो? रोजगारी भएन नि त, रोजगारी ल्याउनु पर्यो। अब यहाँ के के सम्भावना छ नेपालमा? यी सम्भावना भयो भने रोजगारी यहीँ हुन्छ, घर गाडी सबै यहीँ भइसकेपछि अरूको देशमा चाहिँ दोस्रो दर्जाको नागरिक हुन हामी किन जानु? त फेरि विडम्बनै भइसकेको छ, उपाय छैन। 12 गते छोराछोरी केही हुँदैन यहाँ, तपाईँ जानुहोस्। गरी खान देउको सार पनि त्यही हो, आफ्नै देशमा गएर मलाई मेरो देश छोडेर जानु छैन, तर मैले नाइ भन्न पाउँछु त? पाउँदिनँ। मलाई के छ यहाँ अहिले 25,000को तलबले पुग्छ त? महँगाई यो इन्फ्लेसन यसरी बढेको छ, कल कारखाना सब ठप्प छन्। ठिक रूपमा चाहिँ ठुलो रूपान्तरण हुन एकदम जरुरी छ, त्यो गर्ने नै पर्ने हुन्छ। मैले अहिले थोरै सम्भावना चाहिँ के बोकेको छ त हाम्रो देशले, यो त एकदम मैले 5 पोइन्टमा लेखेको छु है, तर धेरै सम्भावना छन्, अहिले यसलाई धेरै लम्ब्याउन पनि भएन, त्यो कारणले चाहिँ 5 पोइन्टमा लेखेको छु। अब बन्द भएको हाम्रो देशको कल कारखानाहरू जस्तो जनकपुर चुरोट कारखाना, तपाईँको विराटनगर जुट मिल, गोर्खाली टायर्स, हेटौँडाको धागो उद्योग, बाँसबारी छाला जुत्ता कारखाना, यो किन खुल्दैन? खोइ त पहल सरकारको, रेस्पोन्सिबल सरकार भएन नि। अनि उहाँ के भन्छ, कोरियासँग चाहिँ डिल गर्यो यति हामी मान्छे पठाउँछौँ, जापानसँग डिल गर्यो यति मान्छे पठाउँछ, के गरेको सरकारले? यो त बेचा तरिका भएन। नागरिकको श्रम बेच्ने, आफ्नै देशमा रोजगारी सिर्जना गरेर आफ्नै टाउको उठाएर बाँच्न नपाउने, हामी कोहीभन्दा कम भएर जन्म्या हो र अरूकै देशमा गएर दोस्रो दर्जाको नागरिक हुनलाई? म त कोहीभन्दा कम भएर जन्मेको थिइनँ, तपाईँहरू पनि कोहीभन्दा कम भएर जन्मे होइन। किन हामी अरूको देशमा गएर चाहिँ मजदुरी गर्नुपर्ने? मान्ने छैन मलाई यो, र हामी धेरैलाई मान्ने छैन यो कुरा। अर्को भनेको चाहिँ हाम्रो देशमा चाहिँ तपाईँको 8,000+ मिटर्सको चाहिँ हिमालहरू छ नेपालमा है। वर्ल्डको चाहिँ 8,000 प्लसको पिकहरू छन्। सगरमाथा आरोहण गर्न मात्र 15 देखि 18 लाख रुपियाँ चाहिँ एउटा टुरिस्टले खर्च गर्नुपर्छ। हामीसँग कति हिम श्रृङ्खला छन्, कति छन्। अब त्यो बाहेक यस्तो तपाईँको पर्वत आरोहण गर्न आएको चाहिँ एउटा विदेशीले चाहिँ उसले अब एयरपोर्टबाट झरेदेखि, ट्याक्सी चढेदेखि, एउटा सानो खाजाघरमा खाजा खाएदेखि, एउटा होटेलमा बसेदेखि, सगरमाथासम्म ट्रान्सपोर्टेसनमा गएदेखि, यो सब ठाउँमा एयरपोर्टबाट झरेदेखि सगरमाथाको चुचुरोमा पुगुन्जेलसम्म सबैले चाहिँ तपाईँको इम्प्लोइमेन्ट पाउँछन्। सगरमाथा हामीबाट कसले छिन्छ? यो त हाम्रो युनिक सेलिङ पोइन्ट हो। अरू देशमा छैन सगरमाथा, अरू देशमा छैन यत्र अग्ला अग्ला हिम श्रृङ्खला। खोइ क्यापिटलाइज खोइ गर्न सकेको हामीले? यसमा ध्यान दियौँ भने त हामी पलायन हुनुपर्छ त, दुःख पाउनुपर्छ त। आफ्नो यो दसैँ भन्ने जस्तो यो ठुलो महान चाड चाहिँ यो छोडेर चाहिँ आमा बाउ छुट्टिनु परेछ, आमा बाउसँग छोराछोरी छुट्टिनु पऱ्यो, यो मान्ने छैन। अब अर्को भन्छु, बुद्ध कहाँ जन्मेका थिए? नेपालमा। पशुपति कता छ? नेपालमा। यो कुरा कहिले नेपालबाट छिनिन्छ? हामी त यहाँ सुनको खानीमाथि बसेर अनि मान्छे चाहिँ बेचेर पठाइरहेछौँ। यो बुझ्दैन कसले?
आजसम्म कसैले बुझेनन्, आफ्नो ठाउँमा पुगे भएन, तर अब हामी बुझ्ने, अब देशलाई यो हालतमा नछोड्ने। तपाईँको त्यो अस्तिको 8 तारिक 9 तारिकको क्रान्ति आयो जेनजी आन्दोलन मार्फत, तर सहभागी जेनजी मात्र भएको होइन, मेरो पुस्ताको मात्र देश होइन, दोस्रो दिन सहभागी सबै नेपाली हुनुभएको हो। यो जेनजी आन्दोलन मार्फत आएको आन्दोलन हो, क्रान्ति हो, तर यो क्रान्ति हामी सारा नेपालीको हो। खोल्दै गर्दाखेरि हामी चाहिँ यो मेरो देशमा चाहिँ मेरो हैकम बाहेक अरूको चल्दैन भन्दिनँ म, सबैको हो देश, मेरो मात्र होइन नि। तपाईँहरू सबैजना आउनुहोस्, सबैजना आउनुहोस्, मन सफा राखेर आउनुहोस्, देशलाई के गर्छु भनेर आउनुहोस् र एनर्जी लिएर आउनुहोस्, सबैजना आउनुहोस्। अब यो अर्को एउटा सम्भावना के पनि छ भन्दाखेरि हामी चाहिँ दुईवटा एकदम धेरै पपुलेसन भएको देश संसारकै है, संसारको वर्ल्ड टु हाइएस्ट पपुलेटेड देशको बिच बसिरहेको छौँ। अब यसलाई एक तरिकामा चाहिँ हामीलाई खतरा छ भन्ने पनि छ, तर यहाँ मैले पोजिटिभ कुरा चाहिँ के कुरामा म ड्र गर्न चाहेँ भन्दाखेरि, के कुरा चाहिँ ड्र गर्न चाहेँ भन्दाखेरि एप्रोक्सिमेटली 3 अर्बको जनसङ्ख्या भएको देशमा हामीसँग धेरै युएसपी छ है, हामीले बेच्न मिल्ने धेरै युनिक कुराहरू छ जुन अरू देशमा छैन। त्यो कुराहरू हामीले बेच्न सक्छौँ। 3 अर्बको चाहिँ कन्जम्सन गर्ने चाहिँ पपुलेसन भनेको कम हो। उद्योग धन्दा कल कारखाना बन्द गरेर यो खोल्ने बारे कसैले कुरै उठाउँदैन। अनि यो बिना चाहिँ हामी कसरी चाहिँ अगाडि बढ्छौँ? अब अर्को एउटा अलार्मिङ कुरा पनि के छ भन्दाखेरि अहिलेको चाहिँ सबै युवा पिँढी चाहिँ मेरै साथीहरू कति चाहिँ विदेश गएका छन्। विदेश गएर उहाँ पिआर पाएपछि उहाँ सेटल हुनुहुन्छ है, उतै बच्चा जन्माउला, उतै बच्चा जन्माएपछि फर्किन्छन्। भनेपछि हाम्रो यो पिँढीपछि दोस्रो पिँढी चाहिँ दिने को? रित्ताउने नेपाल। हामी पपुलेसनमा हामीसँग चाहिँ ए अथाह पपुलेसन छ भन्नै मिल्दैन, 3 करोड हो, 1 करोड 80 लाख कति बाहिरै छन्। यो त फाइनाइट रिसोर्स हो, हामीसँग धेरै जनसङ्ख्या छैन नि। यो तरिकामा विदेश पलायन भयो भने दोस्रो नेपाली पुस्ता कसले दिन्छ? हाम्रो धर्म संस्कृति कल्चर एभ्रिथिङ सबै कता जान्छ? यो कुरामा किन कसैले ध्यान दिँदैन? यो ध्यान नदिएकै कारण हामीले यति ध्यान दिनु परेको हो। हेर्नुहोस्, हामीलाई नि आउनु भन्ने थिएन तर आउनै पर्यो, अब उपाय छैन कि त। अब एउटा कुरा के पनि भयो भन्दाखेरि तपाईँको अर्को पर्खिनु है, त्योभन्दा पहिला अर्को भन्छु। नेपालले चाहिँ 2024मा वर्ल्ड्स बेस्ट टी चाहिँ जितेको थियो लास भेगस युएसएमा भएकोमा है। अब त्यहाँ पनि अर्को एउटा युएसपी छ, मैले त एकदम सीमित 5वटा मात्रै हेरेको थिएँ, धेरै छ। वर्ल्ड्स बेस्ट टी जितेको थियो। हाम्रो चिया बगान चाहिँ रिलेटिभली नयाँ छ है। हाम्रो अब यस्तो हुन्छ कि तपाईँको चिया बगानको केसमा चाहिँ तपाईँको जति धेरै टाइमदेखि चाहिँ चिया उत्पादन गरियो त्यति नै त्यो उर्वर शक्ति घट्दै जान्छ कि हाम्रो चिया बगान दार्जिलिङको भन्दा अथवा चाइनाको भन्दा हाम्रो चाहिँ रिलेटिभली न्यू हो, भर्खरको हो। हामीले 100 वर्षसम्म बेस्ट क्वालिटी टी चाहिँ अहिले एक्सपोर्ट गर्न सक्छौँ। त्यो खोइ हामीले हेरेको खोइ त्यसमा चाहिँ ध्यान आकर्षण गर्नु यो अथाह छ त पोसिबिलिटी। विदेशी पलायन किन हुनुपर्ने? किन दोस्रो दर्जाको नागरिक हामी हुनुपर्ने? कोही भन्दा कम हामी कसरी छौँ? यो कुरा चाहिँ मलाई पहिल्यैदेखि चित्त बुझ्दैन थियो, त्यही कारणले पनि म यो आन्दोलनमा होमिएको थिएँ। र त्यो अब अर्को चाहिँ तपाईँको के भयो, अब के भन्नु भइरहेछ भने ल अब भाँच्यो फुट्यो, ज्यान धनको क्षति भयो, सब भयो है। अब हामीले आज यतिमै अड्किने र सकियो, अब मर्ने जति मरे, ज्यान धनको क्षति भयो भयो, अब छोडिदिने। कति टाइमको लागि छोड्ने? 10 वर्षपछि त खोइ नेपाल त रित्तिन्छ त। अहिले पनि गाउँघरमा हेर्न गयो भने चाहिँ युवा कोही छैन, छोराछोरी उतै जन्माउने, बुढाखाडा यता छ। अब यहाँ त ओल्ड एज होमै खोलेर मात्र भइगयो नि त। कि अब होइन ठिक छ, अब आन्दोलन क्यान्सल, अब सबजना शान्ति, अब जसले चाहिँ भन्नु भइरहेछ अब केही गर्नु पर्दैन, कि अब यतिकै छोडिदिनु पऱ्यो, मर्ने मरे, फुट्ने फुट्यो, अब घर जाउँ कि भन्नु पऱ्यो। कि भने हामीले दोस्रो मौका पाउने छैन। चेन्ज ल्याउने भनेको आज र यो बेलाको समय बाहेक अब आउनेवाला छैन। देशमा मान्छे नै रहँदैनन्, गर्ने के? विदेशै जाउँला, सपोज कोही अस्ट्रेलिया नै जानु होला, तर घर त छ नि त मेरो यो ठाउँमा, अस्ट्रेलिया बसे नि घर त छ मेरो, नागरिकता त यो ठाउँबाट आएको, मेरो थर त यो देश यो भूमिबाट निस्केको भन्ने कुरा त छ नि। घरै भएन, नेपालै पड्केर गयो, हरायो भने के गर्ने? देशको लागि लड्न त एकदम जरुरी छ। अहिले जे भयो भयो, एक लेभलको क्रान्ति आयो, अब विकास आउँछ। क्रान्ति पहिला आएको, अब हामी खासमा क्रान्तिकारी होइन, हामी विकासवादी हो। विकास ल्याउनलाई जे जे गर्नुपर्छ त्यो गर्ने हो, यो भाँड भैलो मचाउन त्यसलाई होइन। सो त्यति हो लगभग मेरो कुरा, लगभग मेरो कुरा त्यति नै हो है। पार्टीको नाम अब यस्तो छ, पार्टीको नाममा चाहिँ हामी सजेसन लिइरहेछौँ, यो हामीले मात्र डिसाइड गर्ने कुरा होइन, सबै नेपालीलाई चाहिँ हामीले इन्भाइट गरेको छौँ।
आफ्नो सजेसन दिनुहोस्, के खालको धारणा गर्नु कस्तो होस् भनेर। पर्खिनु एकैछिनमा त्यो सबले गर्नुहोस् अनि त्यसपछि चाहिँ गर्नु।
पहिला मलाई बोल्नु दिनु न प्लिज है, प्लिज प्लिज है। म सर्वसाधारण होइन, म पहिला मलाई बोल्न दिनु होला। यहाँ जति उपस्थित भएको छ नि, तपाईँले जसरी युद्ध गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसको लागि धन्यवाद होइन। तपाईँहरू राम्रो काम गर्नुहोस्, हामी सर्वसाधारण तपाईँहरूलाई साथ दिनु, तपाईँहरूलाई ज्यान दिने होइन। तर तपाईँहरूले नि देशको नाममा, देश र जनताको नाममा देश विरोधी काम गर्नुभयो भने नि तपाईँले गोली ठोक्ने भनेको लक्ष्मण लामा हो, याद गर्नु होला है।
ठोक्नुहोस् ठोक्नुहोस्,
तपाईँको गोली खान पनि फेरि हामी तयार हुन्छौँ कहीँ।
गोली ठोक्नु तपाईँको होला। म मेरो सर अझै म सोध्नु चाहन्छु, भन्न चाहन्छु, सुन्नु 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 सुन्नु, होइन सुन्नु
म त
सुन्नु सुन्नु सुन्नु, sir excuse me, excuse me,
तपाईँको बोल्ने तरिका के हो? के हो तपाईँको तरिका?
सुन्नु न, सुन्नु न सर, सर एकछिन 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 एकछिन।
के हो तपाईँको बोल्ने तरिका?
अर्को मेरो प्रश्न के छ भने नि, यो देश ध्वस्त भएको कारण भ्रष्टाचार नै, नम्बर 1 भ्रष्टाचार।
हजुर
नेपालमा त भ्रष्टाचार भयो भयो होइन, विदेशीसँग पनि अरबौँ अरबौँ नेताहरूले पैसा लिएर देश ध्वस्त गरेर यो नेपालले बेचिसक्यो। अब अस्तिको आन्दोलनमा शेरबहादुरको घरमा अरबौँ पैसा दियो भने केपीको, प्रचण्डको, अरू नेताहरूको घरमा कति पैसा दियो होला होइन? एउटा इन्सपेक्टरदेखि एसपी, डिएसपी र सरकारी निकायहरूमा कति पैसा दियो होला? जेनरल कर्नलहरूको कति पैसा दियो होला? सातवटा प्रदेशको मुख्यमन्त्रीहरूसँग कति पैसा दियो होला? मेयरहरूसँग कति पैसा दियो होला? के अरे वडा अध्यक्षसँग कति पैसा दियो होला? यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने कि नगर्ने? यो नीतिमा हामीलाई यसैको नीतिमा हामीले भ्रष्टाचारको विरुद्धमा लडेको हो नि त, कारवाही गर्ने कि नगर्ने देशको मेन है।
होइन दाइको नि डेफिनेटली।
त्यो कारणले गर्दा तपाईँहरू काम गर्नुहोस् होला, सबै जनताले आश गरेको छ होइन, यो जुन परिवर्तन भएको छ एकदम आश गरेको छ, तपाईँलाई शुभकामना छ, बधाई छ होइन। हामी साथ दिनु होइन, ज्यान पनि दिन तयार छौँ देशको लागि, जनताको लागि चाहिँ तपाईँहरूले गर्नु गरिदिनु होला। धेरै आशा छ, यो जनताले धेरै आशा गरेको छ अहिलेको सिचुएसनले, अहिलेको के अरे जेनजीलाई धेरै आश गरेको छ जनताले।
हस् हस्, thank you so much.
हस् त, धन्यवाद। हेलो, होइन मेरो जवाब चाहियो क्या? होइन मेरो जवाब चाहियो। अनि अर्को कुरा, तपाईँहरूले यो फाइभ स्टारमा जसरी यो पत्रकार सम्मेलन गर्नुभएको छ नि, यो जनताको पैसा हो कि तपाईँहरूको पर्सनल पैसा हो? यसमा पनि मलाई क्लियर गर्नु पर्यो। हामी जनताहरू भोकै छ, तिहार आइसक्यो होइन, चाडपर्व आइसक्यो, मान्छेहरू व्यस्त भएको छैन होइन। अहिले जेनजीको जति पनि जेनजीमा जति युद्ध गरेको घाइतेहरू भएको छ, पीडितहरू भएको छ होइन, जति मरेको छ तिनीहरूको घरमा अहिले बिहान छ। एउटा आशिका तामाङले घर घरमा पुऱ्याएर एउटा सानो सहयोग गरेको छ।
दाइ दाइ सुन्नुहोस् सुन्नुहोस् दाइ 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 क्वेसन एउटा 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 सोध्नुहोस्, म अहिले जवाब दिन्छु, भन्नुहोस्।
मलाई यसको जवाब चाहियो। होइन, मैले यो जवाब तपाईँले दिए त
के को फाइभ स्टारको बारेमा? फाइभ स्टार
पत्रकार सम्मेलन हो, बोल्न त पाइन्छ।
पाइयो, तर छिटो भन्नु, सबैले सोधिरहेको छन् नि, भन्नुहोस्।
ठिक छ, यसको मलाई जवाब चाहियो।
होइन पर एकैछिन उहाँको म भनिदिइहाल्छु। यो फाइभ स्टारमा चाहिँ कसरी भयो भन्दाखेरि उहाँहरूले हामीलाई सहयोग गर्न सोध्नुहोस्, हामीले सब ठाउँमा बुझ्न खोज्यौँ, पाइएन, उहाँहरूले हामीलाई फ्रीमा गराउनु भयो, त्यति हो।
ठिक छ, त्यो राम्रो कुरा हो, सहयोग गर्नु राम्रै कुरा हो।
एकैछिन उहाँलाई माइक दिनुहोस् न। होइन माइक माइक
ए साथीहरू सर्वप्रथम मेरो सञ्चारकर्मी साथीहरूलाई चाहिँ अनुरोध छ, सुन्नुहोस् है।
होइन उहाँलाई
यो पत्रकार सम्मेलन हो। यो पत्रकार सम्मेलनको लागि तपाईँहरूले यति मिहिनेत गर्नुभएको छ सञ्चारकर्मी साथीहरूले, खास गरी त यो जेनजीहरूको आन्दोलन पत्रकारहरूको कारणले सफल भएको हो। नेपालको जेनजीहरूको आन्दोलन यी सबै सञ्चारकर्मीको कारणले सफल भएको है। त्यसैले सञ्चारकर्मीलाई पहिला सम्मान गरौँ। सञ्चारकर्मीलाई पहिला एकदम गम्भीर बहस गरौँ आज, किनभने तपाईँले प्रश्न सोध्न पाउनुहुन्छ। म पहिला 3-4 मिनट बोल्छु है तपाईँलाई, किनभने जेनजी आन्दोलनको मुभमेन्ट र यो पोलिटिकल पार्टी आज गठन गरे पनि होइन। फेरि यो किनभने यहाँ पोलिटिकल पार्टी नै गठन गरेर विराट ढुङ्गाना आउनुभयो कि भनेर पनि सोच्नु होला, किनभने उहाँले अब जनताको जनमत बुझेर कस्तो किसिमको पोलिटिकल पार्टी खोल्ने र पोलिटिकल पार्टी खोल्दाखेरि आगामी दिनमा यसले लिने एजेन्डा के हुन सक्छ, पहिला एजेन्डा क्लियर गर्नु पर्यो क्या। हामीले देश बनाउने कुरा छ। जेनजी आन्दोलनको मुभमेन्ट भनेको के हो? देश बनाउने हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो, देशमा विकास गर्ने हो, युवाहरूलाई रोजगारी दिने हो। आजको आवश्यकता त्यही हो। किन भ्रष्टाचारीलाई धमाधम जेलमा रोक्ने हो, कारवाही गर्ने हो। र जेनजीहरूको माग भनेको जेनजीहरूले आज ठुलो काम के गरेका छन्, चलचित्र गरेका छन्, यसलाई हामीले संस्थागत गर्ने हो आजको आवश्यकता।
ल रोक त अङ्कललाई। हो
त्यसैले हामी सबैले एउटा अभियान सुरु गरौँ।
अङ्कल अब उहाँलाई दिनु।
होइन, मेरो अनुरोध सुन्नुहोस्, मेरो अनुरोध छ, अहिले पोलिटिकल पार्टी खोल्नुभन्दा पहिला दिएको भएर मैले त आजको दिनमा म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नेपालको हरेक सञ्चार क्षेत्रले जेन्जीलाई साथ दिएको छ।
ल ऋषि यता मेरो
भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर अभियान सुरु गरेको छ। त्यसको नेतृत्व युवाहरूले गर्ने हो।
ल मैले प्रश्न गरेँ, ल मैले सबैसँग टाइम मागेँ।
हजुर
जस्तो जेनजी सरकार भनौँ, जेनजीकै सरकार भनौँ, सुशीला कार्की प्रधानमन्त्री छिन् पहिला, उनी धेरै पार्टीको अवसर प्रधान न्यायाधीश हुँदा धेरै पार्टी खेलेर आएकी मान्छे, राजनीतिक बाहिर नल्याउने भन्ने।
हजुर हजुर।
अर्को अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल, जो भाइहरूसँग पटक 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 वार्तामा अथवा सम्पर्कमा हुनुहुन्छ होला, जो सुदन गुरुङ मार्फत आउनुहुन्छ, उहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रेस सल्लाहकार, कानुनी सल्लाहकार हुँदा उहाँले काठमाडौँको व्यवसायीहरूलाई सानो सानो विद्यालय, कलेज, व्यवसायलाई ठुलो मुद्दा हालेर अथवा मुद्दाको धम्की दिएर करप्सन गरेको करप्टेड मान्छे हो। उहाँले एउटा फाइल खोल्न 20,000 रुपियाँसम्म पैसा मागेको धेरै व्यवसायहरूले अहिले गुनासो गर्छन्। हामी सञ्चार क्षेत्र छौँ। अब मैले अघि फाइल, भ्रष्टाचारको फाइल खोल्ने भन्दा भ्रष्टाचारको फाइल अहिलेको सरकार जस्तो सुशीला कार्कीको, ओम प्रकाश अर्यालको, कुलमान घिसिङको लगायत जो सरकारमा भएका छन् अथवा योभन्दा अघिल्लो सरकारको प्रधानमन्त्री केपी ओलीको, रमेश लेखकको, यो सरकारकोबाट सुरु गर्यो भने के होला, एउटा प्रश्न यहाँबाट जाला। अब अहिले भाइले वैदेशिक रोजगारीमा भएको नेपालीहरू भनेको म यस क्षेत्रमा कलम चलाएको 8-10 वर्ष भइसक्यो। वैदेशिक रोजगारीमा गएका मान्छेको रेमिटेन्स मात्रै होइन, तिनीहरूको सिपको यति दुरुपयोग भएको छ जुन राज्यमा सबैभन्दा ठुलो तिनीहरूको सिप फर्काउनको लागि योजना चाहिन्छ। त्यो योजना भनेको पैसा हो। मलाई भर्खरै मात्रै गाउँ जाँदाखेरि मैले अलिकति टाइम दिएँ, मेरो गाउँको मान्छेले गाउँ फर्की भने, तर म गाउँ फर्किन्न। किन म गाउँ फर्किनँ भने म बोल्न मात्रै फर्किने हो, म सञ्चारकर्मी हो, तर मभन्दा अग्रजहरू जो पैसा छ, लगानी गर्न सक्छन्, क्षमता छ, एउटा 10 करोड भएको मान्छे 20जना बनाइयो भने 2 अर्ब भित्रिन्छ। त्यो पोलिसी ल्याउनुपर्छ। वैदेशिक रोजगारीमा भएको मान्छेसँग त्यो पोलिसी छ, त्यो नियम छ। मैले तेस्रो कुरा सोधेँ, हाम्रो देशको संरचना कहाँ छ र कसरी छ? अहिलेको करप्टेड भनेको चाहिँ पोलिटिकल पार्टी मात्रै होइन। यहाँ ऋषि धवलाजी हुनुहुन्छ, उहाँ 2000 कति सालदेखि पत्रकारिता गरेर आउनुभएको, उहाँलाई पनि करप्टेड भन्छन्। अहिले जेनजीको आन्दोलनमा उहाँ तपाईँहरूसँग जसरी जोडिनु भएको छ, हरेक पार्टीसँग जो हुनुहुन्छ उहाँलाई पार्टीका मान्छेले गएर भन्नुभयो भने करप्टेड भन्छ। अब यसको जवाफ उहाँसँग अहिले माग्नु होला। अब मैले भने ब्युरोक्रेसीको 2022जना मान्छे भ्रष्टाचारमा 25 लेभलको मान्छे छन् होइन, मैले एकै मिनट टाइम दिएँ। ती मान्छेबाट सुरु गर्ने कि छानबिन गर्न 2047 साल पछाडिको फाइलबाट जाने भनेको 2047 साल पछाडिका फाइलहरू 62-63 सालको जनआन्दोलनको अवसरले सबै जलाइसकेको छ। जसले फाइल छ भन्नु भने पनि त्यो भ्रममा नलाग्नु होला। अब तेस्रो कुरा भने पार्टी ल्याउन, पार्टी ल्याउनलाई सहरबाट ल्याउने कि गाउँबाट ल्याउने? हाम्रो टार्गेट अबको युवा पुस्ताको टार्गेट के हुनुपर्छ भने सहरमा काम गर्ने, गाउँमा बस्ने, गाउँलाई सुन्दर बनाउने, सहरलाई घुम्ने ठाउँ बनाउने। यसको लागि द्रुत मार्ग, फास्ट ट्र्याकको नीति कहाँ छ र त्यो फास्ट ट्र्याक नीति ल्याउनलाई भाइहरूले के अध्ययन गरेका छन्? पहिलो कुरो आन्दोलन भयो, आन्दोलनमा मान्छे गुमे, त्यो मरे, तर तिनीहरूको रगतमा पौडी खेल्न पाइँदैन भनेर अहिलेको सरकारको जो मान्छे छन्, जो नेता छन्, जो मन्त्री छन्, तिनीहरूमाथि दबाब दिनुपर्छ। मैले अन्तिममा एउटा प्रश्न, एकै मिनट, अन्तिममा एउटा प्रश्न गरेँ, जेनजी तपाईँहरू कुन तहको जेनजी हो, कुन नम्बरको जेनजी हो र कुन नम्बर कहाँबाट चलाइएको जेनजी हो? अब अर्को लास्ट प्रश्न भने तपाईँहरूलाई कुन डलरबाट चलाएको जेनजी हो, त्यति मात्रै भनिदिनु होला।
होइन होइन, तपाईँ कुन डलरले, कुन डलर छ, कुन कुन डलर छ भन्नु त मलाई, कुन डलरले चलायो? होइन, तपाईँको क्वेसन सुन्नु न,
एकै मिनट, मैले एकै मिनट भने जस्तो इन्टरनेसनल मिडियाहरूमा जेनजीहरूमा डलर लगानी गरेर चलाएको छ भनेको छ कि छैन?
बोल्न पाए।
डलर भन्दा पनि म्यानेजमेन्टको कुरा गरौँ न, डलरको कुरा नगरौँ न। उहाँहरूले पनि पेन्सन लिनुभएको छ, युवाहरूले
माइक लिएर बोल्नु के होइन? ल सुन्नु है, उहाँ
ठिकै छ, धन्यवाद छ। सबभन्दा पहिला हाम्रो जेनजी अभियन्ताहरू सबैलाई चाहिँ नमस्कार। यो ऐतिहासिक विश्वकै एउटा नमुना जेनजी आन्दोलन 62-63 सालको आन्दोलनभन्दा पनि अझ ऐतिहासिक यो यत्रो ठुलो आन्दोलनबाट अन्तरिम संविधान, अन्तरिम सरकार, अझ अन्तरिम राष्ट्रपति पनि बन्नु पर्दैन। यही संविधानबाट जुन तपाईँहरूले चाहिँ